दर्शकवृन्द नमस्कार अनि स्वागत छ। यतिखेर हामी पश्चिम रुकुमको 8 बिस्कोट नगरपालिकामा आइपुगेका छौँ। पछिल्लो समय रोयल फ्यामिली टिकटकबाट उदाएका यी जोडीहरू वास्तवमा काल्पनिक हुन् कि यथार्थ जोडी हुन् भन्ने कुरालाई लिएर हामी यहाँ आइपुगेका छौँ। म यहाँहरू तिनजनालाई, दुईजना भन्ने हुन्थ्यो सबै धेरै ठाउँ चाहिँ, यहाँ चाहिँ तिनजनालाई स्वागत गर्न चाहेँ।
हजुर हजुर नमस्ते सर।
नमस्ते अनि स्वागत छ।
हजुर नमस्ते। हजुर हजुर
सन्चै हुनुहुन्छ?
हजुर सन्चै।
सन्चै छु।
ल यतादेखि नाम, हजुरको नाम?
मेरो कमलानाथ।
कमला, हजुरको?
नाथ।
मेरो चाहिँ दुर्गानाथ।
दुर्गानाथ। अनि हजुरको?
जानकीनाथ।
होइन, यो तिनजना बस्नु भएको छ, बिचमा एउटा केटा मान्छे राख्नु भएको छ, के पर्छ नाता ठ्याक्कै भनिदिनुहोस् त।
हजुर आफ्नो बुढाबुढी पर्छ अब।
श्रीमान पर्नुहुन्छ।
बुढाबुढी नै पर्ने हो होइन होला?
हजुर हजुर
कहिले गर्नुभयो विवाह?
भइसक्यो तपाईँको अहिले पहिलो बिहे चाहिँ भइसक्यो लगभग तपाईँको 19 18 19तिर भएको। सेकेन्ड चाहिँ अहिले भयो एक वर्ष जति भयो।
होइन, यो विवाह भन्ने कुरा पनि किस्ता किस्तामा गर्न मिल्ने हो र भने
खै त अब यो किस्ता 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 त भयो जस्तो छ मलाई है।
जिन्दगीमा विवाह कतिचोटि भन, कतिवटा श्रीमती भित्राउनु भयो नढारी भनिदिनुहोस् त।
अब कति भित्र्याइयो अब हुने नहुने भयो भने 3 जति भित्र्याइयो।
भन्ने हुन्छ।
तिनवटा श्रीमती घर भित्राउनु भयो, मध्ये कति छन् अहिले?
हजुर अहिले 2 जना छन् अहिले।
रमाइलो छ है जिन्दगी चिल पारामा।
हजुर।
उहाँको जेठी चाहिँ को, कान्छी चाहिँ को?
जेठी चाहिँ यताको हो, कान्छी यताको।
तर कान्छी कति वर्ष भयो विवाह गरेको? कान्छीको
कान्छीसँग बिहे 1 वर्ष भयो अब।
एक वर्ष।
हजुर
बच्चा बच्ची त कान्छीका छन् भन्छन् त।
त्यो देख्नेहरूले हेर्नेहरूले चाहिँ त्यस्तै लाग्छ। उसँग चाहिँ बढी नजिक भइरहेको हुन्छन्। जेठीसँग चाहिँ अलि नजिक त नहुने कुरा भएन, हुने कुरा भयो।
कान्छीको नाम के भयो भन्नु अरे?
जानकीनाथ।
जानकीजी।
साईनाथ।
हजुर हजुर।
जानकीनाथ।
साईनाथ, जानकी साईनाथ।
अब दिदीको अब छोरी मान्छेलाई असह्य पीडा हुने भनेको होइन, आफ्नो श्रीमानसँग माया पाउने श्रीमती चाहिँ अलि उ हुन्छ अरे क्या, होइन?
हजुर हजुर हजुर।
भनौँ न छोरी मान्छेलाई अब नेपाली भाषा भन्नु पर्दाखेरि सौता अलिकति असह्य पीडा हुन्छ अरे। तर तपाईँ त दुईजना साह्रै मिलेर बस्नु भएको छ, यतिखेर यो क्यामेरामा मात्रै के साँच्चीकै मिल्नुहुन्छ।
साँच्ची नै हो अब।
साँच्चीकै हो सर।
जेठीको नाम के भन्नुभयो अरे?
कमलानाथ।
कमलाजी। गाह्रो भएन तपाईँलाई?
गाह्रो।
दुर्गा सर,
गाह्रो के भन्थ्यो सर सबै
हजुर
विवाह चाहिँ दुइटै लभ म्यारेज भगाइ हो कि मागी हो? मागी कि भागी भन्ने हुन्छ नि त,
सबै भागी हो, मागी कोही पनि होइन।
हो र?
हजुर
जेठीलाई भगाउँदाखेरि कस्तो कस्तो कुरा एउटा महसुस सुनाइदिनुहोस् न।
माग्ने मार्छन्।
अब कहाँबाट, सल्यानबाट होइन जेठीको त?
हजुर जेठीलाई सल्यानबाट।
लभ केबाट पर्यो, कसरी भगाउनु भयो?
हजुर अब लभ त यस्तै हो, अब आजभोलि इन्टरनेटको जमाना फेसबुकदेखि भएको हो। अनि भगाउनु चाहिँ गएको यहाँबाट पैदल यात्रा सल्यानसम्म
पैदल आम्मामा, कति दिनको यात्रा गर्नुभयो त?
समथिङ भयो होला, 3 दिन जति भयो होला। म यहाँबाट एक दिन यता रुकुमकोटतिर, अनि सेकेन्ड दिन चाहिँ उता खलङ्गा, अनि लास्ट दिनमा पुगेको थिएँ उता
बिसौना बस्दै बस्दै जानुभयो।
बिसाउन बस्दै गएँ।
अनि यति सजिलो हुन्छ भने विवाह गरेर भने?
सजिलो त छैन तैपनि
वा जेठी आउनुभन्दा पहिला पनि विवाह गर्नुभएको भन्ने कुरा सुन्नमा आएछ हो र?
त्यो चाहिँ अब अहिले चाहिँ खासै त्यो नगर्नु पनि ठिकै हो, त्यो हो बोल्नु भएको थियो।
अनि दुर्गाजीले छोरी मान्छे अब ठ्याक्कै घरभित्रको त तिनवटा, अब तिनवटा भित्राउनु भयो, दुईवटा त साथमै छन्, अरू पनि भित्राउने हो कि भन्ने खालको डर पो लाग्न थाल्यो क्या।
धेरै
अब के गर्नु त, मन त्यस्तै छ बगिने, अब त्यसको औषधि काहीँ पनि छैन। अब कोहीसँग छ भने चाहिँ त्यो दिनु पऱ्यो क्या, त्यो रोकथाम गर्नलाई केही।
अब जेठी यतापट्टि जेठी म्यामलाई सोध्न चाहे ल, त्यस्तो भयो भने के गर्ने भोलि बिहान?
हजुर
अर्को पनि फेरि तपाईँमाथि कान्छी लिएर आउनुभयो, कान्छीमाथि अर्को लिएर आउनु भयो भने के गर्ने?
अर्को ल्याउनु भयो भने त यहाँलाई पठाइदिने,
सँगै बनाउने।
सँगै पठाइदिने।
सँग पढाउने
हामी दुईटी चाहिँ यहाँ घरमा बस्ने, उहाँलाई चाहिँ पठाइदिने।
हो र?
हजुर
आमा, तपाईँ दुईजनाको चाहिँ लभ परेछ क्या
त्यस्तै।
उहाँसँग म जान्थेँ, उहाँसँग परेको छ।
हो र?
हजुर हामी दुईटीको।
अनि कान्छीलाई चाहिँ
हजुर। त्यस्तै।
त्यस्तै छ है।
हजुर हजुर।
यो छ नि, तपाईँले कान्छीलाई ल्याउनुभन्दा पहिला तपाईँसँग कुराकानी गर्नुभएको थियो होइन?
हजुर
के भनेर कुरा गर्नुभएको थियो तपाईँसँग?
अनि
मेरो त लभ पर्यो, घरमा हुँदा हुँदै सित हुँदा हुँदै बुढी उता लभ पर्यो, के गर्ने होला भनेर सल्लाह माग्नु भएको थियो अरे, हो?
हजुर हजुर हो, साँच्चीकै हो।
साँच्चै हो? के भन्नुभएको थियो? अलिक सुन्ने गरी भन्नु त, यो के भयो, कान सुनिएन क्या हो?
अलि अलि बोलेर भन न बस।
ल त हजुर, के भन्नुभएको थियो?
घरमा ल्याउँछु अनि सँगै मिलेर काम गरौँ। अब उहाँ पनि एउटै हुनुहुन्छ, अनि मिलेर काम गरौँ न भने मेरो माइत पनि सल्याउनु भएको थियो।
हजुर,
अनि ठिकै छ नि त, मिलेर बसौँला, के गर्नु थियो, अनि मरेर जाने जिन्दगी हो यो,
कसै बिचरा।
ठिकै छ भनेर चाहिँ हजुर यहाँलाई चाहिँ ल्याउनु पठाएको।
है,
हजुर यहाँले चाहिँ मन पराउनु भएको रहेछ, अनि ल्याउँ कि के हो र भन्दै हुनुहुन्थ्यो। अब ल्याइसकेपछि अब कुरा गरेपछि त ल्याउने भयो।
अनि माया बाँडिने भयो, यो मुटु कसरी सम्हालेर बस्ने होला भन्ने लागेन भने?
लागेन लागेन चाहिँ उसलाई चाहिँ टाढा लिएर चाहिँ जान पाइँदैन, घरमै ल्याउनुपर्छ भनेर चाहिँ मैले भनेको।
ए
अनि बच्चा बच्ची छन्, बुवा आमा हुनुहुन्छ, सबै हुनुहुन्छ त घरमा। अनि उहाँलाई पनि अब सबै उहाँको हात छ, अनि त्यही भएर पनि घरमै ल्याउनु, जे जस्तो भयो भने मिलिजुली बसौँला, जे जस्तो छ त्यही खाउँला भनेर।
छ बिचरा हेर,
भइसक्यो आउँदैन के हो भात भात
होइन भावुक हुनुभयो कि कसै, मन त रुँदो रहेछ नि
रुँदैन सर,
है। अनि कान्छी विवाह गर्नुभन्दा पहिले आएर दिदीसँग भेट भएर के गर्नु, साइनो चाहिँ के के गरागर गर्छ?
उति बेला चाहिँ साथी साथी
पसलमा भेट भएको, साथी साथी भनेर बोलाएको।
थाहा थियो साथीले मेरो बुढासँग प्रेम गर्छ भन्ने कुरा
थाहा नै रहेछ।
थाहा पछि भयो,
अलिअलि अलिअलि थाहा थियो।
पछि भयो।
अलिअलि थाहा थियो, त्यस्तो थाहा थिएन, देखेको थिएन। अनि त्यस्तै काम परेको थियो, अनि भेट्न बोलाउँ त भन्नुभयो, कस्ती रहेछ नि त हेरौँला भनेर यहाँलाई बोलाउन आएँ।
यो श्रीमानको हुनेवालीलाई हेर्न पो लागियो, कस्ती रहेछन् म पनि हेर्छु होइन?
हजुर
हेर्नुभयो तपाईँले?
बोलाइदियो भन्नुभयो, हुन्छ त, यहाँ आइरहेछ नि यिनी पनि। अनि त्यही भएर हल्का बिरामी थिइन्, त्यही भएर
के भन्न आइन्, डराउँदै आइन् कि
डर त अब दुइटैलाई
डर त दुइटैलाई, मलाई पनि लागेको थियो सर डर त, मलाई के भन्न बोलाउने हो, के गर्ने हो भनेर डर लागेको थियो।
किन नि?
अनि
के भन्न आइन् तिनी?
पसलमा आइसकेपछि चाहिँ मैले तानेँ, अनि आऊ बसौँ भने, अनि गफ बस्यौँ, गफ पनि बिचट होइन त्यतिखेरै।
अच्छा,
विशेष गफ रहेछ।
अनि
के भनेन उनले चाहिँ?
चाहिँ
दिदी म त के गर्नु, तपाईँको श्रीमानले मन चोरिसके टाइपको गयो कि
हजुरको बुढा मन पर्यो।
नै होइन त्यस्तो,
होइन? के भन्ने भयो त?
खुसी छौँ क्या सर, खुसी छौँ।
हजुर खुसी छौँ।
हजुर
अब फोन नम्बर साटासाट भयो अरे नि त
हजुर
हजुर
होइन?
हजुर,
कसले माग्यो नम्बर?
नम्बर चाहिँ उनीहरूले माग्नु भएको थियो।
नम्बर चाहिँ अब उहाँसँग हुँदो
नम्बर दुईटीले साटासाट गरे।
के भनेर मागे? नम्बर दिनुहोस् न भने। श्रीमानसँग माया प्रेम बसेर आएको मान्छे श्रीमानको श्रीमतीसँग लभ परेछ पछि होइन?
हजुर।
अनि कति कुराकानी हुन्थ्यो फोनमा?
हजुर,
हुन्छ।
के के कुराकानी हुन्थ्यो दुईजनाको?
दुःख सुख सबैको अब कुरा गर्नुहुन्थ्यो, अब भन्नुहुन्थ्यो दुःख सुखसँगै साटौँला, आखिर मरेर जाने चोला केही छैन होइन, अनि दुई दिनको चोला हो, अब नहुने गल्ती भइहाल्छ, सबैबाट अब गल्ती मान्छेबाटै हुन्छ, तर गल्तीलाई महसुस गर्नुपर्छ, अनि चाहिँ सँगै बिताउँला जे जस्तो भए पनि भनेर चाहिँ दिजूले भन्नुहुन्थ्यो।
के के सेयर हुन्थ्यो कान्छीले भन्नु त?
अनि त्यसपछि पहिलो भेट हुँदाखेरि त्यस्तै कुराहरू भयो। अनि त्यसपछि फोनमा पनि त्यस्तै गर्नुहुन्थ्यो। अनि यता घरतिर भए चाहिँ फोन गर्नुहुन्थ्यो, थाहा पाएपछि गाली गर्नुहुन्छ भनेर। यता बाहिरतिर अब बाख्रीहरूतिर यताउता गाई बस्तु चराउनु गएको फोन सोन गर्नुहुन्थ्यो। मेरो पनि उता त्यस्तै कामकाजतिर गएको फोन हुन्थ्यो। अनि त्यही भएर त्यस्तै कुरा गर्नुहुन्थ्यो,
श्रीमानसँग गफ धेरै हुन्थ्यो कि दिदीसँग गफ हुन्थ्यो?
दुइटैसँग बराबर हुन्थ्यो।
हो र?
हजुर
गफ चाहिँ अलिक बढी यहाँसँग हुन्थ्यो।
हजुर,
हुन्थ्यो।
मेरो त दुइटैबाट बराबर आउँछ है, कमी भन्ने कुरा आउँदैन, एउटालाई बढी एउटालाई कम।
अनि आफ्नो श्रीमानसँग अरूले त्यसरी गफ गर्दै राखेको देख्दाखेरि त नखाने मुटु खान्छ अरे नि,
चिसो भयो क्या।
खै सर मलाई त त्यस्तो भएन,
उहाँले त भिडियो कलमै दुईजना सँगै बसेर कल गर्नुहुन्थ्यो।
हो र?
हजुर,
ए बा, अनि त्यो कस्तो खालको मुटु हुन्छ भने?
भएन सर त्यस्तो।
खै
खै त सर केले बनेको मुटु हो, खै सबैको मुटु एउटै हुन्छ भने।
अरूको सानै हुन्छ होला, अनि यहाँको ढुङ्गाको मुटु पऱ्यो।
हजुर
अनि तपाईँहरूको उता माइतपट्टि पनि आमाहरू दुई दुईवटा भन्ने कुरा सुन्ने भएको छ हो।
दुइटै आमा छन्,
मेरो आमा चाहिँ
आमा दुइटा छन्,
दुइटै हुनुहुन्छ उहाँहरू, उसको पनि
दुईटी हुनुहुन्छ।
अहिले जन्मिने आमा चाहिँ बित्नु भएको छ,
मेरो आमा बित्नु भएको छ।
ए
कान्छी आमा मात्रै हुनुहुन्छ उसको चाहिँ अहिले।
बज्यै चाहिँ दुईटी हुनुहुन्छ।
बज्यै त दुइटी, बाजेले पनि दुईटी विवाह गरे,
हजुर हजुर
बाबा
बाउले पनि दुईटी विवाह गरे, त्यही कारणले पनि त्यो बुढाले दुईटा पनि विवाह गर्न लगाउनु भयो।
बुढाले पनि।
सर के हो त्यो त?
उता कान्छीको चाहिँ के हो नि बाजे बाउले?
मेरो बाजे बाउ त कसैले गरेको छैन, बाउले मात्रै गर्नुभयो दुइटा बिहे, बुवाले गर्नुभयो दुइटा बिहे। अनि यताउता अरूपट्टिमा त कसैले गर्नुभएको छैन दुइटा बिहे।
ए
त्यता बुवा मात्रै होइसिन्छ, सबै त माथि डोल्पातिर होइसिन्छ, डोल्पै बसिन्छ। अनि त्यही भएर डोल्पापट्टि चाहिँ कसैले गरेनन्, बुवाले मात्रै गर्छ।
है दुर्गाजी, अलिकति थोरै तपाईँले जेठीले विवाह गर्नुभन्दा पहिलाको विवाहको कुरा पनि गर्नु पर्ला।
हजुर
जेठीले ल्याउनुभन्दा पहिला पनि तपाईँको लभ म्यारेज हो होइन?
हजुर।
जिन्दगीमा विवाह जतिचोटि गर्नुभयो तपाईँले लभ म्यारेज गर्नुभयो होइन?
हजुर।
अब डाइरेक्ट बिहे गरेर बिहे।
त्यो सबैभन्दा जेठी त उहाँ पनि होइन रहेछ नि त, माइली रहेछ नि त उहाँ त, होइन र? के के हो भने होइन भन्नु त, घर त भित्र आएको हो नि त, एक वर्ष बस्या पनि योसँगै पहिलाकोसँग,
हजुर
हजुर
त्यसपछि उहाँलाई विवाह गर्नुभयो।
हजुर।
उहाँसँग विवाह हुनुभन्दा पहिला उहाँलाई किन छोड्नुभयो?
त्यस्तै अब सानो उमेर हाम्रो होइन, उति बेलाको उमेर सानै बचपन होइन त्यतिखेर। अब त्यस्तै भनौँ, अब संजोग नै त्यस्तै हो कि अब दिनै त्यस्तै थियो त्यतिखेर, थाहै भएन।
हो।
सानो उमेर भएर पनि होला सायद, त्यो चाहिँ बुझ्ने आँट्ने भर नभएर भयो होला जस्तो लाग्छ मलाई चाहिँ।
अनि त्यसपछि छोडेकै रात नै उहाँलाई भगाउनु भयो अरे भन्ने सुनिन्छ नि।
त्यो चाहिँ भएको खास उता लिन गएकोलाई छोडेर उतैबाट गएर लिएर आएको।
श्रीमती पहिलाको श्रीमतीले लिन जानुभयो, लिएर आउनु पर्ने मान्छे छोडपत्र भयो,
हजुर हजुर, छोडपत्र भयो।
अर्को
अनि त्यो छोडेकै पीडामा चाहिँ उहाँले ल्याउनु भयो क्या हो?
हजुर त्यही भनौँ अहिले त त्यही देखिन्छ उसै दिन।
उसै दिन असमै गर्नुभयो क्या। अनि घरमा बुढी हुँदाहुँदै पहिलाको उहाँसँग लभ परेको थियो के हो?
हजुर। खासै त्यस्तो थिएन, हल्का फुल्का कुरा त हुन्थ्यो, तर उता मेरो क्यान्सल हुने जस्तो भएपछि म चाहिँ उता फिक्स गरेको थिएँ कुरा गरेर।
होइन, कता अहिले पनि फिक्स छन् कि कतै?
नै अहिले छैन, अहिले त फिलहाल छैन। अहिले चाहिँ
होइन, श्रीमतीहरूको डर माने हो कि?
डर त अब हल्का फुल्का त्यो अब त्यस्तो डर भन्ने कुरा त केही पनि छैन, तैपनि अब एकअर्कामा विश्वास, अहिले विश्वास सबभन्दा ठुलो कुरा त्यही छ। अब एक बाहिर हुनु नहुनु त्यो केही काम छैन अहिले चाहिँ, अब गाह्रो छ नि त अहिले। अब दुई दुईवटा यस्तो छ, अब तिन भयो भने त गाह्रो छ।
गाह्रो छ।
त्यही भएर कतै मन सम्हाल्ने औषधि खोजिरहेको छु मैले पनि। पग्लिहाल्छ क्या जाने भए पनि सानो सानो कुरामा।
भोलि बिहान कतिपयका जोडीहरू केही छिन मात्रै हुन्छन्, बिछोड भइहाल्छ, छोडपत्र हुन्छ भन्ने कुरा गर्छन् क्या कतिपयले, त्यस्तो होला त?
हजुर। खै अहिलेसम्म त त्यस्तो त लाग्दैन मलाई। अब भोलि आउने दिनहरूमा चाहिँ के चाहिँ अब कसलाई थाहा हुन्छ होइन के छ भन्ने कुरा, त्यो चाहिँ अब समयले नै बताउला त्यो चाहिँ। अहिले त्यस्तो छैन अहिले त्यस्तो।
है।
हजुर
अब दुई श्रीमतीको जोइ कुना बसी रोइ भन्छन्, रुनु परेको चाहिँ छैन?
हजुर। रुनु छैन अहिले त्यस्तो, छैन अहिले त्यस्तो चाहिँ।
छैन, झुट नबोल्नुलाई।
नै झुट बोल्ने कुरै भएन यस्तो मिडियाको सामने त झुट बोल्ने एक न एक दिन देखिहाल्छ नि, त्यस्तो छैन रुनु पर्ने।
कहिलेकाहीँ यसो केही भएन भने अलिकति गुनासो गर्ने श्रीमती जेठी कि कान्छी?
त्यो गुनासो गर्ने त्यस चाहिँ दुइटै 50-50 छ त्यो त।
50-50 हो, फेरि यता बढी भनौँला यता गरौँला मन दुखला भनेर हो क्या हो?
नै त्यो त होइन, 50-50 छन्।
होइन, 50-50।
हजुर
जे होस् तपाईँ कूटनीतिक भाषा बोल्नुभयो क्या हो।
हो।
अनि जेठी र कान्छीलाई मिलाएर राख्नुमा केले प्रभाव पार्दो रहेछ?
हजुर। अब हामीसँग त अब त्यस्तो केही त छैन, तैपनि अब यस्तै त हो। अब के छ खै, आफू त्यति त्यस्तो पनि छैन भइएन।
मजाले मिलाएर राख्नु भएको छ।
हजुर।
मिलाएर राख्नुमा के को हात हुँदो रहेछ भन्ने कुरा क्या?
अब मिलाइराख्नुमा चाहिँ सबभन्दा पहिले चाहिँ आफूमा भर पर्छ यो चाहिँ। पहिले कुरो चाहिँ आफूले अब कस्तो ठाउँमा राख्ने, के गर्ने, कस्तो गर्ने, अनि त्योमा चाहिँ भर पर्छ।
हो।
सेकेन्ड कुरो भनेको तपाईँको के भन्छ यो अलि बाहिर जाने एउटासँग मात्रै धेरै घुलमिल गर्ने भने चाहिँ नराम्रो देखिन्छ। त्यही भएर जे हुन्छ सँगै बस्ने, सँगै सबै काम गर्दाखेरि सँगै भइयो भने चाहिँ त्यो चाहिँ हुँदो रहेछ।
सँगै बस्नुहुन्छ, सँगै बस्नुहुन्छ।
दाइ सब सब हजुर, अहिले सबैसँगै छ।
किन कपाल ढाक्न लगाउनु भयो त?
दाजु आउनु भएको थियो त्यही भएर।
यस्तो चलन छ होइन,
हजुर, यता रुकुमतिर त्यो चलन छ हाम्रो, जेठाजु आयो कपाल लाग्नुपर्छ।
जेठाजु आयो भनेदेखि चाहिँ कपाल ढाक्नु पर्ने ठक्कै देखियो क्या होइन?
हजुर,
हजुर
भने पनि सुन्नियो।
हजुर।
के भन्नुभयो?
दाइ आउनुभयो भन्दै हुनुहुन्थ्यो उहाँले।
सम्मान भन्ने कुरा त्यस्तो हुन्छ होइन?
हजुर हजुर
अब अचम्मको जोडी सबैले अनौठो नि मान्छन्, यस्तो उमेरमै यति राम्रा श्रीमतीहरू के खाएर चाहिँ मान्छेले भित्राउँछ, कसरी चाहिँ पट्याउँछ भन्ने खालको कुरा हुन्छन् क्या।
हजुर हजुर
खासै मान्छेले तपाईँको विषयमा त कमेन्ट राम्रो गरे हुनुहुन्न है, मान्छे पनि त्यति राम्रो त होइन,
हजुर हजुर।
यति राम्रो स्वास्नी कहाँबाट भित्र आयो, कसरी भित्र आयो भन्ने खालको कुरा आउँछ क्या।
अब खै त अब के छ भनौँ, अब आफू त्यति राम्रो पनि परेन, कालै छ छाला त। अब यसमा भोइस राम्रो छ भनौँ भने भोइस पनि यस्तै छ।
यस्तै छ।
अब खै के छ भनौँ, त्यस्तो अब गाह्रो छ अहिले जे भए पनि।
जेठीलाई भन्नु सोध्नु मन लाग्यो, कसरी मन पराउनु भयो, केले मन जित्यो उहाँको?
हजुर। दुःख सुख बाँड्ने त
दुःख सुख चाहिँ खुब बाँड्नुहुन्थ्यो र त्यो फकाउँदासम्म होला नपाउन्जेलसम्म।
किनभने मैले पनि उहाँ पनि दुःखै पाएको, त्यही भएर साथ दिनुभयो दुःखमा, खुसी लाग्यो।
है। कति लामो कुराकानी हुन्थ्यो र कति वर्ष त पऱ्यो लभ?
कति वर्ष भन्नाले पनि एक महिना नि
कति
तपाईँसँग लभ पर्दाखेरि मेरो श्रीमती छ भन्नुभएको थियो, भन्नुभएको थिएन?
त्यो मलाई थाहा थिएन, सोधिनँ सर,
सोध्नु भएन? नसोधी त कहाँ माया प्रेममा बसिन्छ क्या, म त बस्दैन।
उता चाहिँ बस्नुभयो।
मैले चाहिँ सोधिनँ सर।
सोध्नु भएन, अन्जानमै बसियो होइन?
हजुर हजुर, मैले फिक्स नै यहाँलाई नै गरिसकेँ कि। अनि हजुर हजुर, त्यही हो,
डन गरिसक्नु भयो, उहाँसँगै जिन्दगी कटाउँछु भन्ने कुरा भयो। माया अन्धो हुन्छ भन्छन्, हो रहेछ है।
अन्धै हुने रहेछ सर,
ओहो, आँखा नदेखि हाम फाल्यो।
त्यही हो।
कहिले सोध्नु भएको थियो श्रीमानले अर्को श्रीमती भित्राउँछ भन्ने कुरा?
हजुर,
मेरो श्रीमानले अर्को पनि भित्राउँछ जस्तो लाग्थ्यो लाग्दैन थियो?
खै लाग्दैन थियो सर।
लाग्दैन थियो।
हजुर
कति सोची। कान्छीलाई चाहिँ के कुराले मन जित्यो?
व्यवहारिक थियो, व्यवहारिकता थियो उहाँमा चाहिँ। अहिलेको जमानामा हजुर पहिलो भेट हस्पिटलमा।
पहिलो भेट कहाँ भएको थियो भनिदिनुहोस् त? हस्पिटलमा?
म चाहिँ हस्पिटल आएको थिएँ, उहाँ चाहिँ पसलमा हुनुहुन्थ्यो। हस्पिटलमा थोरै हल्का बिरामी भएछ, हस्पिटलमा आएको थिएँ। हस्पिटलदेखि नै सुरु भयो भनौँ। अनि सबै व्यवहारिकता थियो होइन, व्यवहार सबै राम्रो थियो। अहिलेको जमानामा अब यस्तो व्यवहारिकता पाउनु धेरै गाह्रो हुन्छ होइन, अब सबै असल त कहाँ नै पाइन्छ र।
पाइन्छ र।
अनि त्यही भएर व्यवहारिकता थियो, उहाँले पनि अब भन्नुभयो व्यवहारिकता नै छ।
छोरी मान्छेलाई रूप रङ्ग भन्दा पनि
हजुर, व्यवहारिकता चाहियो।
हजुर
उसको व्यवहारिक र बोली चलनले गर्दाखेरि मनमुटु सुम्बिँदो रहेछ होइन त?
हजुर हजुर। अहिलेको लागि हजुर, अहिलेको लागि बुवा मम्मीले नराम्रो सोच्यो भने भोलिका दिनहरूमा भन्नुहोस् न यसको बुढाको यस्तो व्यवहारिकता छ होइन, अगाडि चाहिँ हामीले यस्तो नराम्रो भनेको थियौँ, पछि यस्तो व्यवहारिकता छ, अब यस्तो राख्यो अनि चाहिँ यस्तो गर्यो उसले, अनि भन्नुहोस् न भन्ने चाहना छ कि मेरो।
यो भनेपछि माइती टोलीहरू तपाईँले फर्काउनले आएको थिए।
हजुर आउनुभयो, सबै गर्नु त सबै गर्नु चाहिँ सबै गरिसक्नुभयो, आउनु पनि भयो, अनि आऊ पनि भन्नुभयो, आउँछन् पनि भन्नुहुन्छ कहिले कसो कुरा निकाल्दाखेरि होइन। अब म चाहिँ त्यताबाट ध्यान दिन्न क्या, अब जिन्दगी हो होइन, हात दिएपछि जिन्दगी साथ दिएपछि पुरै जीवनलाई कटाउनु पर्यो, अनि साथ दिएर बिचमै छोड्नेहरूको लागि त घात नै हो अब।
हो हो।
अनि त्यही भएर अब साथ त दिइसक्यो, अब जीवनभरि साथ दिनुभयो अब होइन, बाँचे पनि सँगै मरे पनि सँगै।
प्रेमका कुरा त यसरी पो निस्किन्छ नि त। ओहो
अनि त्यही भएर चाहिँ मैले चाहिँ उहाँलाई मन पराएको पहिलो कुरामा हजुर
है, तपाईँको श्रीमानले त अब तपाईँ दुईजनाले एक अर्काप्रति मनमुटु दिनुभयो, आउनुभयो, अब स्वाभाविकै भयो।
हजुर हजुर हजुर
तर तपाईँलाई अझ तपाईँभन्दा अगाडि आउनुभएको
हजुर
दिदी हुनुहुन्थ्यो, उहाँले केही भन्नु भएन?
हजुर। नै उहाँले चाहिँ केही भन्नु भएन, त्यस्तो नराम्रो
तपाईँले कसरी भन्नुभयो त उहाँलाई?
मैले चाहिँ भनेन, सबै कुरा चाहिँ यता भन्नुभयो। मैले चाहिँ पहिला कुरा गर्दाखेरि भनेको, अनि तपाईँको बुढीले मालाई म्यासेजमा धेरै कुरा नगर्नु भनेको थिएँ। नाइ मैले कुरा गरिसकेको छु कमलासँग, उसले नराम्रो सोच्दैन भनेर भन्नुभयो। नराम्रो सोच्ने फोन नम्बर दिनु त्यसो भने फोन नम्बर चाहिँ दिन मान्नु भएको थिएन। अनि त्यसरी पछि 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 धेरै पछि दिनुभयो फोन नम्बर, अगाडि चाहिँ दिनु भएन, अगाडि चाहिँ त्यस्तो भन्नुभयो, पछि दिनुभयो फोन नम्बर। दिइसकेपछि उहाँलाई सबै सोधेँ हो कि होइन यस्तो भोलि जीवनभर साथ दिने हो कि नै, दुःख सुखमा साट्ने हो कि नै, अहिलेको लागि मात्रै भएर भएन भनेर सोद्धाखेरि चाहिँ म दिन्छु भन्नुभयो क्या, दिन्छु भन्नुभयो।
ओहो,
त्यही भएर म पनि त्यसैमा सहमत भएँ।
हो र?
हजुर
श्रीमानको सब कुरा भन्दा पनि श्रीमती उहाँ तपाईँभन्दा अगाडि आउनुभएको तपाईँको दिदीको कुराले तपाईँ आउनुभयो।
हजुर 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 हजुर। त्यही भएर सबै कुरा उहाँलाई नै सोध्या हो होइन। भोलि बिहान भोलिका दिनहरूमा अब मान्छे देख्नेहरूले मान्छेहरूले भन्छन् न त होइन, यस्तो उस्तो या ऊ भनेर भन्छन्, त्यो भन्दाखेरि त्योपट्टि जाने कि आफ्नो जिन्दगीपट्टि जाने भनेर चाहिँ मैले उहाँलाई सोधेको थिएँ क्या।
हो नि।
नै म सुन्दैन, अब भन्नेले त जे भन्छ भन्छ होइन, आफ्नो जिन्दगी आफूले कटाउने जिन्दगी हो, ठिकै छ केही छैन अनि त्यही भनेर भन्नुभयो। अनि त्यसो कुराहरू सबै सेयर गर्नुभयो, कुरा भन्नुभयो।
यति बुझ्ने श्रीमती पाएपछि दुर्गाजी दुर्गाजी
अनि त्यो भएर होइन भन्ने कुरा भयो।
साथी फुलाएर बस्नु भएको छ।
त्यही भएर चाहिँ पछि म कुरा गर्नु पनि सजिलो भयो नि त होइन। अनि उहाँलाई चाहिँ कुरा गर्न बहुत अप्ठ्यारो लागिरहेको थियो पहिला, त्यही भएर चाहिँ दिदीलाई सोधेँ, दिदीलाई सोधिसकेपछि कुरा भयो सबै कुरा।
वा, अहिले चाहिँ तपाईँहरू हिँड्दै गर्दाखेरि कामकाज गर्दै गर्दाखेरि कसले के के गर्नुहुन्छ अलिकति बताइदिनु त।
हजुर। किन अब सँगै जान्छौँ, जान त बाहिर जानु पऱ्यो भनेपछि बाहिर जानु पऱ्यो अनि कामकाज गर्नु पऱ्यो भने सँगै हुन्छौँ। सानोतिनो काममा चाहिँ म घरमा बसेपछि दिजु बाहिर गइसिन्छ, दिजु घरमा बसेपछि म बाहिर जान्छु, त्यही हो।
ए, काम कसले बाँडफाँड गर्छ?
त्यसो
काम चाहिँ अब दिदीभाइ तिनैजनाले।
डिभाइड तीनजना बसेर बसेर
हो, म यस्तो काम गर्दैन, मलाई गाह्रो दिने, उसलाई सजिलो दिने हुन्छ हुन्न?
हजुर। नाइ त्यस्तो
त्यो चाहिँ भएको छैन।
ए हुन्न सर, त्यो त हुन्न।
दुइटैसँगै हो।
मेन चाहिँ
जाडोको टाइममा म कसरी कसरी जान्छु टाइपको हुन्छ हुन्न?
त्यो चाहिँ भएको छैन।
हुन्न हुन्न, अब सबै कुराहरूमा कामहरूमा सबै मम्मी बुवाहरूले पनि सपोर्ट दिइसिन्छ नि त, हामीलाई मात्रै हुन्न, अब हामीलाई मात्रै हुने भए पो गाह्रो हुन्छ भनेर मम्मी बुवा होइसिन्छ, मम्मी बुवाले सपोर्ट गर्छिन्छ काममा होइन। आधा काम म गर्छु आधा काम तिमीहरू गर भन्छिन्छ, बुवा पनि सँगसँगै हिँड्छिन्छ काम भयो भने क्या। अनि चाहिँ मम्मी पनि हिँड्छिन्छ, त्यही भएर मम्मी अब हामी दुइटै बाहिर गयौँ भने मम्मी घर बच्चा बच्ची हेर्ने अनि गाई बाख्रा चराउने गाई बस्तु चराउने मम्मीले गरिदिन्छ, त्यही भएर हामीलाई पनि सजिलो हुन्छ।
है,
हजुर
कहिलेकाहीँ कस्तो लाग्छ यो, हुन त हामी कानुन सम्मत छैनौँ होइन, कानुनको खिलाफ गएका छौँ, र पनि मिल्न सक्यो भने त
हजुर हजुर हजुर।
सम्भव छ।
मान्छे मन छुँदैन,
कानुनले पनि छुट दिँदो रहेछ जस्तो लाग्छ।
कानुनले पनि छुट दिँदो रहेछ। सबभन्दा आफ्नो फ्यामिलीबाट राम्रो भयो भने, सपोर्ट भयो भनेपछि अनि यो कानुन आफैले मानिसले मान्छे नै बनाएर बनाएको त हो नि, सबै मिलेर बनाएको त हो।
मान्छे नै बनेर
आफू मिल्ने भने सबै समाज मिल्दो रहेछ अनि कानुन पनि मिल्दो रहेछ यसमा।
मिलिहाल्छ।
अहिले हामीलाई त त्यस्तै छ, अब यहाँभन्दा पछि के हुन्छ है।
याभन्दा पछि अझै रहेछ है, हेर्नु है, अहिलेबाट थप्पड लाउनु सुरु गर्नुहोस्। अब ठाउँमा त ल्याउनु श्रीमतीहरू हो नि त, अझ के हुन्छ भन्छ नि त।
मान्छेले पाएको माल राम्रोसँग जोगाउनु जाने भने त गुमाइहाल्छ नि, के भएर
देख्नुभयो, जतनसँग चलायो भने राम्रो, चलाउन जानेन भने घातक
सोच्ने कुरा हो आफैले।
घातक
भन्ने कुरा आयो है यति
घातक हुन्छ,
आयो।
राम्रा मिल्ने श्रीमतीहरूबाट। भनेपछि अर्को ल्याइयो भने चाहिँ दनौ दिने हो।
दिन्छ पनि उतै पठाइन्छ पनि।
पठाइन्छ पनि दिइन्छ पनि।
हजुर।
कतिपयले भन्छन् यो बच्चा बच्ची नहुँदासम्म कान्छीबाट माया पाउने र बच्चा बच्ची भयो भने त के माया पाउलान् र श्रीमानले भन्ने टाइपको कुरा हुन्छ त के हो?
नै त्यो देख्नेहरूको लागि चाहिँ नराम्रै हो, देख्नेहरूको लागि चाहिँ नराम्रै सोच हो होइन।
खै
अनि सोच्ने बुझ्ने दुःख बुझ्ने खालको मान्छे भयो भने चाहिँ उसले चाहिँ राम्रो सोच्छ क्या। अब मैले यस्तो, मैले पनि दुःख पाएको छु, मैले पनि अब माया गरेको छु कसैलाई भनेपछि उसले माया गरिसकेपछि जिन्दगीभर माया गर्नु पऱ्यो भने त देखावटी मायाले त धान्दैन। त्यही भएर बच्चा बच्ची अनि रे मायाको बिचमा बच्चा बच्ची आउँदैन, बच्चा बच्ची भएर पनि माया मर्दैन।
हो र?
हजुर, जीवनभर हो। रुखको माया रुख रहन्जेल, सासको माया सास रहन्जेल रहन्छ भनेपछि त त्यही हो।
वाह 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 वाह,
त्यही हो सर।
अब हुन्न त्यस्तो गाह्रो।
धारावाहिक जाँदो रहेछ त कान्छीको त। कान्छीले त गफमै पटाइदिएछ जेठीले त जस्तो लाग्यो।
हजुर। नै दिदी चाहिँ बोल्न लजाइसिन्छ अलि, मलाई चाहिँ त्यस्तो लजाउन आउँदैन। अब कुराकानी अब म चाहिँ मन खोलेर गर्न सक्छु, दिदी चाहिँ अलि त्यो गर्न सिन्छ क्या, लजाइसिन्छ अलिक कुरा गर्न धेरै डराइसिन्छ।
है, यो तपाईँ चाहिँ ठकुरीको छोरी,
हजुर, पहिलेदेखि त्यस्तो छु। हजुर।
कुरामा सियो दागो लगाउनु भयो क्या।
हजुर।
उहाँ चाहिँ के को थरी, कुन थरीको छोरी?
म ओली।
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 हजुर।
हजुर।
छेत्री कि बाहुन?
छेत्री।
छेत्रीमा पर्छ।
ओहो, अनि हजुर चाहिँ
म नाथ छेत्री पऱ्यो हामी पनि।
नाथ भनेपछि छेत्री पर्यो होइन, लेखेरै आउनु भएको रहेछ नि है। अब अघि नै थोरै कुराकानी गरौँ। हुन त तपाईँले अब तपाईँको भुपू श्रीमती उहाँले त मन हुँदा हुँदै पनि आफन्तले छोडाएका हुन् भन्ने जस्तो कुरा सुन्नमा आएको थियो होइन? उहाँलाई के सन्देश त पक्कै होला नि, जेसुकै भए नि पहिलो माया त उहाँ हो होइन?
हजुर, पहिलो माया त भुल्न कहाँ सकिन्छ र।
नाइ त्यो त हो, अब जे जे जस्तो भए पनि, जे जस्तो भए पनि हो, तर अहिले त्यतिसम्म त भन्न नमिल्ने हो, तर जे भए पनि छ अब अलिअलि।
जाओस् न एक दुई लाइन होइन?
जे होस् ठिकै छ, माया रहिरहँदो रहेछ आफू जे भए पनि के भए पनि नभए संजोगले।
रुनु छ नरुनुहोस् है, पहिलो माया थाहा छ, 3 महिनासम्म डिप्रेसनमा गाड्नु जानुभएको, औषधि उपचार गरेको पनि थाहा छ हामीलाई। अहिले चाहिँ नरुनु होला है फेरि,
त्यस पछाडि चाहिँ
यहाँ दुईटी हुँदा हुँदै उताको मायाले रुने काम चाहिँ नगर्नु होला होइन?
त्यस्तो चाहिँ अहिले खासै छैन उसको। अब त्यस पछाडि चाहिँ जब
भावुक हुनुभएको छ, नरुन्न। ठिक छ, भन्नुहोस् भन्नुहोस्, उहाँको लागि दुई चार लाइन चाहिँ जाओस्।
जे होस् ठिकै हुनुहुन्थ्यो उहाँ पनि। अन्त अब छुटिसकेपछि अब जे भए पनि अब टाढा भइसकेपछि अब धेरै सम्झेर पनि काम भएन। अब जब अब उसको बाबु उसको नानी हाम्रो बाबुसँगै एकै दिन जन्मियो क्या ठ्याक्कै।
सानो बाबु, हाम्रो सानो
आइयो
त्यस पछाडि
बाबु र उसको नानी, हजुर सँगैका।
हो र, फोन कुराकानी हुन्छ हुन्न कहिलेकाहीँ?
एउटै दिन फोनमा त कुराकानी अहिले छैन, त्यस्तो
छैन,
अहिले
छैन।
कोहीसँग गर्नुहुन्न है?
अहिले फ्यामिलीसँग त छैन, अब बाहिर चाहिँ होला सायद, गाउँघरतिर हुनसक्छ, साथीभाइ कोही होला।
छैन। कहिलेकाहीँ उहाँको के कुराहरू बुझ्न मन लाग्यो भने कहाँ गएर बुझ्नुहुन्छ तपाईँले?
त्यस्तो चाहिँ अहिले चाहिँ खासै केही त्यस्तो उनै गरेको छैन मैले। अब त्यस्तो बुझ्नलाई अब बुझ्नुपर्ने अब गाह्रो छ नि त।
जेसुकै भए पनि तपाईँ टिनेजको एजमा गरे विवाह हो, पहिलो माया हो होइन?
हजुर हजुर।
या त मुटुको एक कुनामा सजाएर पक्कै राख्नु भएको छ तपाईँले पनि। अब तपाईँले जतिसुकै यहाँ श्रीमतीको अगाडि भन्न नचाहेको होला, त्यो छुट्टै कुरा हुन्छ कि कसो हजुर?
भन्नुहोस्, आफ्नो मनको कुरा खोलेकै राम्रो, मनभित्र गुम्चाएर राख्नुभन्दा त।
अनि
खोलेकै राम्रो।
कुरो त्यो हो नि, खोलेको राम्रो हो।
हजुर हजुर
ठिक छ अहिले नै त्यस्तो चाहिँ के भन्नु भन्ने चाहिँ अब तपाईँको उसको पनि अब फ्यामिली स्यामिली सबै भएको छ, त्यसमा पनि हामीले अब अहिले गर्दाखेरि नराम्रो हुनसक्छ।
होइन, विगत के थियो भन्ने कुरा अब जोसुकैले पनि चाहेर गरेको त हुँदैन,
हजुर
हजुर त्यो अन्जान बस।
त्यो अन्जानवश भएको हो होइन?
हजुर
त्यही त, केही
त्यही थियो। अब त्यस्तो अहिले खासै त्यस्तो छैन अहिले भनौँ, बोलचाल केही छैन।
राम्रोसँग बस्नु, आफ्नो केयर गर्नु, बच्चा भन्नुहोस् न, जाओस् न, माया हो जेसुकै भने पहिलाको
आफ्नो केयर गर्नु, आफ्नो बच्चाको केयर गर्नु
हजुर
त।
नै नै त्यो त ठिकै हो।
हजुर हजुर।
अब उहाँलाई अब के भन्ने त, अनि बच्चा बच्ची अब भइसक्यो होला अहिले, उहाँ बिहे गर्नु भयो राम्रै हुनु होला जस्तो लाग्छ मलाई। अब जे छ अब राम्रो गर्नु क्या, अब यहाँदेखि पछि जे जस्तो भयो भने क्या अब पुरानो दिनहरूलाई बिर्सिने काम गर्नु, नयाँ चाहिँ आफ्नो नयाँ घरबारलाई चाहिँ राम्रो गराउनु, उहाँलाई यही छ सन्देश।
कठै आफ्नो फुपू मायालुलाई यसो भन्दै गर्दाखेरि पुरुक्क आँसु नै चुह्यो नि। त्यतिखेर विवाह गर्दाखेरि यसरी भन्नुपर्छ भन्ने कुरा कहिले सोचेको थियो र है?
त्यो चाहिँ कसैले सोचेन।
हजुर
अनि एउटा प्रेमिल जोडी खोलाको पारी किनार र वारी किनार भए जस्तो भयो नि होइन?
हजुर।
कहिलेकाहीँ भेटौँ, कहिलेकाहीँ यसो के छ कसो छ, सन्चो बिसन्चो, कसरी चलिरहेको छ घरबार भनौँ, सोधौँ जस्तो लाग्छ लाग्दैन?
त्यो त हल्का फुल्का अब त्यो हो तै पनि अब भन्न नमिल्ने है, गाह्रो छ नि त, समय त्यस्तै छ अहिले, परिबन्धमा बाँधिएको छ आफू,
परिबन्धमा बाँधिएको छ, पर पर साङ्ला लागेको छ दुईटा।
गाह्रो छ नि अहिले।
अब जेठीले चाहिँ थाहा छैन त्यस्ता कुराहरू गरेको थाहा भयो भने कान्छीले चाहिँ दिन्छन् जस्तो लाग्छ है मलाई चाहिँ।
अच्छा
अलि एक दुई वर्षपछि कान्छी अलिक कडा होइन, अलिकति माया कम भयो भने कान्छीले किन यता कम भयो भन्ने टाइम आउँछ आउँदैन?
अलिक कडा छन् कान्छी अलिक कडा छन्। हजुर अहिले चाहिँ त्यो चाहिँ आएको छैन,
मबाट हुन्न।
आएको छैन।
त्यो चाहिँ आएको छैन अहिले।
ल ठिकै छ, दुईटा दिदीबहिनी हुनुहुन्छ होइन, उहाँको सबैभन्दा पहिला
हजुर
जेठी श्रीमती